सेन्चुरी र उहाँको गतक चिन्ह यहाँ मेरो हातमा आएको छ। कसैको हराएको छ भने यहाँ स्टेजमा सम्पर्क गर्नुहोला।
यो चाहिँ किन लगाएको?
अप्ठ्यारो हराउँदैन।
हराउँछ है, हराउँछ यो। नाच्नुको लागि त किन यो?
हजुर, यहाँ भर्खरै कार्यक्रम स्थलमा एउटा स्यामसुङ मोबाइल, स्यामसुङ ग्यालेक्सी मोबाइल चाहिँ हराएको भन्ने सूचना प्राप्त भएको छ। कृपया आदरणीय व्यक्तित्वज्यूहरू, जस हराएको मोबाइल फेला पार्नुहुने महानुभावहरूले कृपया अनमोल राईज्यूसँग सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध छ। उहाँको मोबाइल हराएको छ र उहाँ
कता हो? अलिक पारा आएन।
भर्खरै खबर आयो उहाँको मोबाइल भेटिएको अर्थात् फेला पारिएको छ।
देखिएन, त्यही अलमल छ।
अप्ठ्यारो भयो यसले। एउटा मात्रै प्रश्न थियो हजुरलाई, एउटा मात्रै। उसो सुदन किराँती र हर्क साम्पाङ मिलाउन मुख्य भूमिका तपाईँको थियो भनेर पूर्वमा व्यापक हल्ला छ।
मेरो समस्या होइन, मेरो भूमिका त्यसमा केही पनि छैन।
सुदन किराँतीलाई मुख्यमन्त्री बनाउने तपाईँ चाहिँ मास्टर हो भन्छ नि त।
होइन, त्यो पनि नभन्नु, सबै आम मानिसकै होला, सबै मानिस।
तपाईँ बार्दोमा हुनुहुन्थ्यो भनेर न्युज त बारम्बार आएको थियो नि सर।
मेरो छैन, मेरो होइन, केही छैन मेरो त्यसमा।
भन्नु न सर, कसरी मिलाउनु भयो सुदन किराँती र हर्क साम्पाङलाई?
होइन, उहाँहरू साझा जाति हो, मिल्नु होला।
तपाईँ हुनुहुन्थेन बार्दोमा?
छैन,
ढाँट्नु भयो जस्तो लाग्यो त।
होइन, म
न्युजमा आएको कुरा झुटो हो सर?
जहिले मुभीमा देखिरहेको हुने उहाँ आज प्रत्यक्ष देख्दाखेरि साँच्चै सपना जस्तो लागिरहेछ। रियल 100%।
सदस्यता चाहिँ थियो सरको, सदस्यता चाहिँ थियो हर्क साम्पाङ र सुदन किराँती मिल्नुमा।
बुझिनँ। आज चाहिँ प्लेनको टिकट हुनाले, प्लेनै छोड्ने हुनाले समस्या भएर कता बाटो यतै हो।
हजुर हजुर सर, हजुर।
ए सुन्नु, गाडी के छ अगाडि? अगाडि ट्राफिक के छ?
पनि मायाको चिन्ह ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत राई आयोगका साँगुरी गढीलाई विगत लामो समयदेखि
आउँदै गएको अवस्था छ कि यत्रो उहिलेको युगमा नै 9 लाख किराँतीहरूको सन्तान आज भूमिहीन हुनु परेको छ, भाषाहीन भन्नु परेको छ। यो राज्य सत्ताले हाम्रो किराँत राई भाषालाई अझै पनि सम्बोधन गर्न सकेको छैन। हाम्रा केही कमी कमजोरीहरूबाट उसले फाइदा उठाइरहेको छ। तसर्थ म सम्पूर्ण किराँत राईहरू, भूमिपुत्रहरू, यो भूमिवासीहरू, किराँत भाषीहरूलाई सानो मन नगरौँ, ठुलो हृदय राखौँ। हामी विशाल हृदयका धनी, यो भूमिपुत्रहरूले साना चित्त गर्दाखेरि हाम्रो भाषा राज्यमा सूचीकृत हुन सकेको छैन। तसर्थ तपाईँ सबै हामी किराँतीहरूले प्रमुख भाषा, सहायक भाषाको रूपमा विकास गरेर हाम्रो यो किराँत भूमिमा हाम्रो पुर्खाहरूले अत्यन्तै कठिन, अत्यन्तै विद्वतापूर्वक बनाएको भाषा किराँत राई भाषालाई हामी सूचीकरण गर्न एकबद्ध हुनलाई म आह्वान गर्न चाहन्छु। त्यसै गरी म सम्पूर्ण किराँतहरू, त्यो किराँत राई मात्र होइन, किराँत लिम्बूहरू, किराँत याख्खाहरू, किराँत सुनारहरू, किराँत पोचेलाहरू, किराँत थारूहरू, किराँत धिमालहरू, किराँत राजवंशीहरू, सबै हामी किराँत यो भूमिमा बस्ने किराँतीहरू, सबै गैर किराँतीहरू समेतले हामीलाई सम्झेको हाम्रो मकुलुङको इतिहास, खुवालुङको इतिहास, त्यो यो किराँत भूमिको माटोको कसम खाएर अब हामी एकपल्ट साँच्चै मन मुटुबाट उठ्नुपर्छ, हाम्रो अस्तित्वको लागि फेरि जुट्नुपर्छ कि यो भूमिको नाम किराँतको जिल्ला हुनुपर्छ, किराँत प्रदेश हुनुपर्छ भनेर हामी एकपल्ट जुरुक्क उठौँ। साँच्चै म स्मरण गर्न चाहन्छु आजको यो साकेलाको समापनमा कि यो मुलुकमा आदिवासी भूमिपुत्रहरू भनेको त्यहाँ बृहत रूपमा उपस्थिति भएको नेवार राज्यका तमाम नेवारहरूले जसरी नेवारहरूको चाहिँ गुठी त्यो मुलुकको एकात्मक राज्य सत्ताका पृष्ठपोषक हुने तथाकथित गणतन्त्रवादी भन्ने जुन सरकारले गुठी हस्तक्षेप गर्दा, गुठीलाई चाहिँ सरकारीकरण गर्ने षड्यन्त्र गर्दाखेरि काठमाडौँ, भक्तपुर र किर्तिपुर र ललितपुरका नेवारहरूले जसरी आफ्ना धिमे बाजाहरू, ढोल झेम्टाहरू चाहिँ लिएर उठे, त्यही उठ्दाखेरि यो सरकार एक दिन एक 24 घन्टा टिकेन, उसले पछाडि फर्किन पर्यो। त्यसैले यो किराँत भूमिमा त 14 जिल्ला छौँ हामी अझै रामेछाप, दोलखासम्म हाम्रो किराँतहरू काठमाडौँ, ललितपुर, भक्तपुरमा छौँ। ती सबै किराँतीहरू उठ्ने भने यो तथाकथित राज्य सत्ताका पृष्ठपोषकहरूले हामीले नमागेको, हामीले नचाहेको यो कोशी प्रदेशलाई जबरजस्त लाद्ने काम हाम्रै किराँतीहरूलाई प्रयोग गरेर गरे। यसको विरुद्धमा तपाईँहरूले बन्दुक उठाउनु पर्दैन, तपाईँहरूले हतियार उठाउनु पर्दैन। तपाईँ हामीले यही ढोल झ्याम्टा, हाम्रो रिसिया, छम्बा, घटावा, फजङमाहरूले हाम्रो थाल ठटाएर, ढोल ढेङ्ग्रो ठटाएर उठ्ने हो भने यो किराँत भूमि ऐतिहासिक रूपमा स्थापित हुन्छ। यसको लागि आजको किराँत जुन साकेला उभौलीको समापनको अवसरमा हाम्रा पारवाक सुम्निमाले हामीलाई यो प्रार्थना म गर्न चाहन्छु, हामीलाई शक्ति प्रदान गरोस् कि जबसम्म किराँत प्रदेश हुँदैन तबसम्म हामी तमाम किराँतीहरू ढोल झ्याम्टा, हाम्रा चाहिँ थालहरू सबै चाहिँ बजाउँदै किराँत भूमिमा हामी उफ्रौँ, हाम्रो माग राखौँ, अवश्य पनि किराँत प्रदेश हुन्छ। यही कुरा चाहिँ म आग्रह अनुरोध गर्दै किराँत रायखाले धेरै यो संस्कृति लामो समयसम्म नगरौँ भनेको छ। तिजहरू एक महिनादेखि अगाडि गर्छन्, हामी 15 दिन मात्रै गरौँ भनेर किराँत रायखाले हामीले अनुरोध गरेका छौँ। अब हामी 15 दिन सकिन लाग्यो, त्यस कारणले अब हामी साकेला सकेर हामी खेतीपातीतिर लाग्नुपर्छ। जसरी साकेला सिलीमा हामीलाई हाम्रा पारवाक सुम्निमाले होइन भागेर नै हामीलाई जसरी चाहिँ सद्बुद्धि दिनुभयो, सिकाउनु भएको छ यो साकेला विश्वविद्यालय, यसलाई चाहिँ अनुसरण गर्दै हाम्रो संस्कृति, महान संस्कृतिलाई सम्मान गर्दै अगाडि बढौँ। यही कुराहरू आग्रह गर्दै मलाई यो दुई शब्द राख्ने अनुमति दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद गर्दै जय किराँत, अभिवादन।
भव्य कार्यक्रमका सञ्चालिका चेली, समारोहका अध्यक्ष महोदय, यो भव्य कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपालको चलचित्र क्षेत्रका शिखर व्यक्तित्व दयाहाङ राईज्यू, हाम्रो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत समयको अभावले सबै अतिथिहरू, पत्रकार साथीहरू र टाढा टाढाबाट यो सिलीमा उपस्थित हुनुभएका आदरणीय किराँती तथा गैर किराँती दिदीबहिनी दाजुभाइहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। यो भेरेटार मैले व्याख्या गर्नै पर्दैन, यो आफैमा पर्यटकीय ठाउँ हो भनेर हाम्रो नगर प्रमुखले भनिसक्नु भएको छ। मौसम र यो प्रकृति पनि जीवन्त किताब जस्तै एकैछिनमा घाम लाग्छ, एकैछिनमा यहाँ कुहिरो आउँछ। भव्य यो साकेलाको समारोहमा, यो उभौलीमा प्रकृतिमा गइसकेको हाम्रा पितृहरूको, हाम्रो पुर्खाहरूको मन पनि घरि घाम घरि पानी जस्तै हामीलाई हेर्दै भइराखेको होला। आजको यो कार्यक्रममा हाम्रो चलचित्र क्षेत्रको शिखर व्यक्तित्व दयाहाङ राईको उपस्थिति हामी सबैलाई पूर्वबाट सूर्य उदय जस्तै अनुभूति भइराखेको बेला युवाहरूको ढुकढुकी, साङ्गीतिक क्षेत्रको चर्चित गायक पूर्ण राई पनि आउँदा घाम उदय जस्तो होइन, जुन उदय जस्तो पनि हामीलाई त भयो, एकैचोटि पूर्णिमा जस्तो पनि भयो। त्यस कारणले पनि सबै हामी उपस्थित महानुभावहरू खुसी छौँ, हर्ष उल्लास छ। बहुजाति बहुभाषा बहुसांस्कृतिक भएको नेपाल, रङ्गीन फुलबारी, गणतन्त्रसँगै नेपालमा सांस्कृतिक भाषिक अधिकारहरू प्राप्त भएकै छ। तर यी सांस्कृतिक सम्मानले मात्रै अब यहाँका रङ्गी बिरङ्गी फुलबारीका फुलहरूलाई त्यति अधिकारले पुग्ने छैन कि सांस्कृतिक अधिकार त सम्मान हो, तर अब समाजमा स्वीकार्यता बढाउनु पर्नेछ। स्वीकार्यता र समानता भन्ने कुरा धेरै फरक छ। त्यसकारणले देशव्यापी रूपमा आज ढोल झेम्टा बोकेर, च्याप्रुङ बोकेर मेचीदेखि महाकालीसम्म आदिवासी जनजातिहरूको कतै कौडा, कतै होली, विभिन्न चाडपर्व, संस्कार संस्कृतिको यो जागरण त आएकै छ। तर हाम्रो धरतीलाई टेकेर राज्य सत्ताको मूल प्रवाहसँग हामीले जोड्न सकेनौँ भने राजनीतिको एउटा मूल बाटोमा, राजमार्गमा हाम्रा देशका विविधतालाई एक रूपतापूर्वक अगाडि बढाउन सकिएन भने त्यसले राष्ट्रिय एकता गर्न सक्दैन। त्यसकारणले इतिहासको हरेक चक्रहरूमा हामीले घुम्ती र मोडहरू थिचोल्दै इतिहासको त्यो उतार चढाव पार गर्दै सांस्कृतिक समानता त हामीले पाएका छौँ। अब यसलाई राजनीतिक समानताको उचाइमा उठाउनु छ। हामीले यही वर्तमानमा सांस्कृतिक समानता सहित यो हर्ष उल्लासका साथ मनाइरहेको यो दिनलाई अब भविष्यमा हाम्रो समाजमा रहेको विभेदहरू अन्त गर्ने, हाम्रो सांस्कृतिक असमानताहरू छ भने त्यसलाई पनि अन्त गर्ने र हाम्रो राजनीतिक प्रश्नहरूलाई समाधान गर्ने बाटोमा हामी अथवा उचाइमा हामी उठ्नै पर्नेछ। मेरो मन्तव्य छैन, अब सकियो भन्दा पनि हुन्छ। यहाँको आयोजकले जसरी भए पनि दयाहाङ राईलाई यो धरतीमा टेकाउनै छ भन्ने ठुलो निवेदन मसँग आएको थियो। सम्भवतः म आउनु भ्याउँदिनँ जस्तो म पनि लागेको थियो, तर संयोगले म पनि आउन पाएँ। दयाहाङ राईले यो धरतीमा टेकिदिनु र यो स्टेजमा र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु नै मेरो मन्तव्य हो आजको। धेरै धेरै दयाहाङजीप्रति म आभार व्यक्त गर्दछु।
आयोजकको तर्फबाट, सुनसरी र यो धनकुटाको तर्फबाट, सिङ्गो पूर्वी नेपालको तर्फबाट र देशको तर्फबाट उहाँप्रति हामी आभार व्यक्त गर्दै उहाँको उपस्थिति नै मेरो भाषण हो। धन्यवाद।
धन्यवाद। 1 नायक श्री दयाहाङ राईज्यूलाई म यहाँ आदरणीय
धन्यवाद। कार्यक्रम सञ्चालन भव्य कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू र साकेला उँभौली मनाउन आउनुभएका सम्पूर्ण तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार। नेपाल विविधताले भरिएको देश हो, यही हाम्रो सुन्दरता हो। विविधतामा एकता भएको सुन्दर देश पनि हो, हाम्रो शक्ति यही हो। म पनि पूर्वी नेपाल भोजपुरमा जन्मिएर यही सेरोफेरो सांस्कृतिक अथवा प्राकृतिक यही सेरोफेरोमा हुर्केर यहाँसम्म आइपुगेँ। आज छिमेकी जिल्ला यो धनकुटाको साँगुरीगढी गाउँपालिकाको निमन्त्रणामा स्वीकार गर्न म एकदमै मनैदेखि स्वीकार गरेर आइपुगेको हुँ। पूर्व मन्त्री श्री सुदन किराँतीज्यूले भन्नुभएको थियो त्यहाँ जानुपर्छ, किनभने मलाई यही बाटो अस्ति भर्खरै मात्रै म चुना पुजेर यही बाटो मात्रै काठमाडौँ फर्किरहेको थिएँ। त्यही बेला फेरि फेरिमा यहाँको निम्तो आएको, यही बाटो काटेर गइसकेपछि यहाँ किन फर्केर नआउनु, म आउँछु भनेर म यहाँ आइपुगेको हो। तर मैले सोचेँ साकेला नाच्नुको लागि होला भनेर मैले एउटा समय निकालेको थिएँ, किनभने म आज बेलुका काठमाडौँमा मेरो 6 बजेको अर्को कार्यक्रम छ, म त्यहाँ पुग्नै छ। सम्भवतः मेरो अहिले यो समयमै हिँड्यो भने पनि मेरो फ्लाइट त छुट्छ, म अर्को टिकट लिएर जसरी पनि पुग्नु छ। यो समय, यो सम्मान, यो अवसर दिनुभएकोमा तपाईँ आयोजकहरूप्रति एकदमै आभारी छु। हामीलाई यो बौलीले साँच्चीकै शान्त मन दिएर जाओस्। हामीले सङ्गत गरेका प्रकृति, हावा, पानी, जल, जङ्गल, जमिन सबैले हामीलाई सुरक्षा दिउन्, हामी सबैलाई साथ दिउन्, पितृहरूले सधैँ हामीलाई आशीर्वाद दिउन् र हामीले जानेका, हामीले बुझेका ज्ञानहरू हामीले आउँदा सन्ततिलाई यसरी नै बाँड्न पाइरहौँ, सधैँ खुसी रहिरहौँ। तपाईँ सम्पूर्ण युवा साथीहरू यहाँनिर धेरै जोसिला साथ नाच्नेको तर्खरमा हुनुहुन्छ। सिली नाचेर सिकेर आफ्नो आउने पुस्तालाई पनि त्यसरी नै अभ्यास गराउन् भन्न चाहन्छु र यो समय दिनुभयो, यो अवसर दिनुभयो, यसको लागि तपाईँ सम्पूर्णहरूप्रति आभारी छु र यहाँ सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूमा पनि आगामी दिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु र फेरि पनि यो साकेला उँभौली 2083को एकदमै सबैमा शुभकामना। नमस्ते, धन्यवाद। हस्।
धेरै धेरै धन्यवाद उहाँलाई। उहाँको अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई यहाँ समय दिनुभएको छ। सम्पूर्ण किराँत राई यायोख्खा साँगुरीगढी का समिति हामी यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूलाई विशेष हाम्रा प्रमुख अतिथि र विशिष्ट व्यक्तित्वज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि हाम्रो प्रमुख अतिथिज्यूको कार्यक्रम उद्घाटनलाई उहाँहरूले पनि साथ सहयोग गरिदिनु होला। कृपया सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु, यहाँले पनि ताली बजाएर विशेष।
धन्यवाद आजका प्रमुख अतिथिज्यू लगायत विशिष्ट व्यक्तित्वहरू, अतिथिज्यूहरू र
विनम्र अनुरोध पनि गर्न चाहन्छु। फेरि पुनः म प्रमुख अतिथिज्यूहरू सम्पूर्णलाई फेरि पनि यो गरिमामय उपस्थितिको लागि भित्र हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद अनिला राईज्यू, उहाँले आफ्नो शब्द गुच्छाबाट यहाँहरू।
पहिला म अत्यन्त कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी यो गाउँपालिका एउटा पर्यटकीय गाउँपालिकाको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। आज सांस्कृतिक पर्यटनको रूपमा आज साँगुरीगढी गाउँपालिकालाई चिनाउन हामी सफल भएका छौँ भन्ने मलाई लाग्छ। म विशेष गरी यस कार्यक्रमलाई आयोजना गर्नुहुने किराँत राई यायोख्खाका सम्पूर्ण टिमलाई, अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई विशेष आभार प्रकट व्यक्त गर्न चाहन्छु। आज नेपालको अत्यन्तै हाम्रो सबैको मन मुटुमा रहन सफल, सबैले रुचाउनु भएको कलाकार एउटा नायक दायाङ राईज्यू यहाँ आइपुग्दै गर्दाखेरि आज साँगुरीगढी गाउँपालिकालाई हेर्नको लागि, आज भेडेटारलाई हेर्नको लागि अनि दायाङ राईसँग सँगै सिली नाच्नको लागि आउनुभएका तमाम आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि म विशेष गरी स्वागत गर्न चाहन्छु र आयोजक कमिटीलाई विशेष बधाई दिन चाहन्छु। यो वास्तवमै अघि हाम्रो पूर्व वक्ताज्यूहरूले भन्नुभएको जस्तै यो वास्तवमा एउटा यो आन्दोलन पनि हो। वास्तवमै आज सांस्कृतिक हिसाबले हामी नेपाली नागरिकहरू, हामी नेपाल कति धनी छ, एउटा सांस्कृतिक हिसाबले संस्कार र संस्कृतिमा हामी कति धनी छौँ भन्ने हिसाबले आज राईहरूको एउटा उभौली पर्वमा हामी यतिका धेरै हामी सहभागी भएर सबैजना आफ्नो भेषा, आफ्नो भाषा संस्कृति सँगसँगै आफ्नो वेशभूषामा हामी सजेर यहाँ उपस्थित हुँदै गर्दाखेरि हामी एक हिसाबले अघि सञ्जय दाइले राख्नुभएको जुन एउटा उहाँलाई लागेको कुरा र हिजोदेखि आन्दोलनमा लाग्नुभएको यो प्रदेश एउटा कोशी प्रदेश हुनुभन्दा अगाडि उहाँ किराँत प्रदेश नाम राखिनुपर्छ भन्ने हिसाबले एउटा आन्दोलनमा होमिनुभएका व्यक्ति, उहाँले अत्यन्तै एउटा मार्मिक ढङ्गबाट उहाँले आफ्नो कुराहरू राख्नुभयो। यो कुरा राख्दै गर्दाखेरि आज आवाजले मात्र होइन, यहाँ सहभागी हुनुभएका सबै नागरिकहरूले, सबै किराँती वर्गहरूले, आज राईहरूले मात्र होइन, हामी यो प्रदेशमा बसोबास गर्नेहरू सबैले हामी आफ्नो भाषा, संस्कार, आफ्नो संस्कृतिबाट पनि आन्दोलन चुपचाप हामीले आन्दोलन गरिरहेका छौँ। एउटा बाजा गाजा बजाएर नाचेर पनि आन्दोलन गरेका छौँ भन्ने एक हिसाबले हामीले बुझ्नुपर्छ होला। हुन त अलिकति ढिलो भइसकेको छ। अब यहाँ आदरणीय नेताजीहरू हुनुहुन्छ, मैले धेरै कुरा राख्नुपर्ने छैन, किनकि हामी धेरैभन्दा धेरै आदरणीय बाहिरबाट आउनुभएका पाहुनाहरू आज हाम्रो प्रमुख अतिथिसँग सँगै नाच्ने, सँगै गाउने, सँगै टिकटक बनाउने, सँगसँगै एउटा भ्लग बनाउने भन्ने हिसाबले पनि आउनुभएको छ। साँच्चीकै आज हामी एउटा उभौली पर्व मनाउनुको लागि, रमाउनुको लागि आएका छौँ। त्यो भएको हिसाबले पनि यो नाचलाई, यो सहभागितालाई, आजको यो भेलालाई त्यो ढङ्गले पनि बुझ्नुपर्छ हामीले, ताकि हामीले आन्दोलन गरेर बन्द हडताल मात्र गरेर पनि हुँदैन। यो हाम्रो भेलाले, यो खालको परम्पराले, यो संस्कारले, यो संस्कृति जसरी हामी बचाइरहेका छौँ, यो पुस्तान्तरण गर्ने कामहरू गरिरहेका छौँ, यो पनि हाम्रो ठुलो एउटा चाहिँ नि एउटा उदाहरण हो, एउटा मार्गनिर्देशन हो, एउटा नेतृत्वमा गएका नागरिक हाम्रो चाहिँ नेताजीहरूलाई एउटा सबक पनि हो। त्यो ढङ्गबाट पनि हामीले बुझ्नुपर्छ। यो उभौली पर्वमा सबै किराँती र गैर किराँती सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको घर घरमा चाहिँ नि सहवास बसोस्। हामी उभौली पर्वको अवसरमा छौँ यहाँ आज। र साँगुरीगढी गाउँपालिकाले गएको वर्षभन्दा अलिक फरक ढङ्गबाट हरेक वार्डहरूमा हामीले चाहिँ सांस्कृतिक कार्यक्रमहरू गरेर कार्यक्रमहरू गराइराख्नु भएको छ। साँगुरीगढी गाउँपालिकाले यहाँहरूलाई सदैव अविभक्त निभाउनको लागि हामीले विभिन्न वार्षिक कार्यक्रमहरूबाट सम्बोधन गरिरहेका छौँ। मलाई लाग्छ आउँदो दिनहरूमा अझ छलफल गरेर, अझ बहस गरेर साँगुरीगढी गाउँपालिकालाई सबै जातिहरूको, सबै धर्म संस्कृतिहरूको चाहिँ एउटा साझा एउटा गाउँपालिका बनाउने अभियानमा यहाँहरूको साथमा सदैव हामी अगाडि बढ्ने प्रतिबद्धताका सहित विशेष गरी आज यो समय साँगुरीगढी गाउँपालिका भेडेटार र यहाँको यायोख्खाले गरेको यो कार्यक्रमलाई जुन विशेष कार्यक्रमलाई एउटा महत्त्वपूर्ण समय दिनुहुने आदरणीय चाहिँ नायक हाम्रो दयाहाङ राईज्यू, त्यसै गरी आदरणीय नेता सुदन किराँतीज्यूलाई विशेष हार्दिक धन्यवाद दिँदै उहाँलाई हार्दिक स्वागत गर्दै गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो साँगुरीगढी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै उभौली पर्वको अवसरमा यहाँ सबैलाई शुभकामना दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय साँगुरीगढी, धन्यवाद।